वराह क्षेत्रमा भएको होइन, पृथ्वी नै थिएन, पृथ्वी त अनन्त आकाश सागरमा हराएकी थिइन्। अनि पृथ्वीको खोजी गरेर ल्याइदिनको लागि स्वयम्भू मनु र शतरूपाले आग्रह गरेपछि ब्रह्मलोकमा, जो पृथ्वीभन्दा धेरै माथिको लोक हो, त्यो ब्रह्मलोकमा भगवान ब्रह्माको नाकको प्वालबाट प्रकट हुनुभयो र अनन्त आकाश सागरमा हराएकी पृथ्वीको खोजी गर्नको लागि भगवान विष्णुले वराहको रूप धारण गर्नुभएको र आफूले पछि पृथ्वीको खोजी गरेर ल्याएर यथास्थानमा अडाइसक्नु भएपछि आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तहरूको कल्याण गर्नको लागि यो ठाउँमा सानो रूप धारण गरेर भगवान यहाँ बस्नु भएको हुनाले गर्दाखेरि वराह क्षेत्रलाई धरतीको पहिलो तीर्थ भनिन्छ। त्यो धरतीको पहिलो तीर्थ वराह क्षेत्रमा वराह जयन्ती त अनन्त कालदेखि मनाउँदै आइएको छ। जहिलेदेखि मन्दिर थियो तहिलेदेखि गुरुजनहरूले बसेर वराह जयन्तीको दिन विशेष तरिकाको पूजाहरू गर्नुहुन्थ्यो। तर गत वर्षबाट चाहिँ यसलाई उत्सवको रूपमा नै मनाउनुपर्छ भनेर गत वर्ष श्रावणको 23 गते परेको थियो, अहिले श्रावणको 11 गते परेको छ। त 2 वर्षको अन्तरालमा गत वर्ष जे जति भक्त भागवतहरू भेला भएर उत्सव मनाएका थियौँ, यसपल्टबाट खुसी लाग्छ कि वराह जयन्ती उत्सवको माध्यमबाट वराह क्षेत्रलाई आत्मसात गर्दै राज्यकै प्रमुख निकायहरू राजनीतिक, सामाजिक, धार्मिक या अन्य तरिकाबाट पनि राज्यका महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिहरूले पनि यो वराह जयन्तीको यो पावन अवसरमा बराहक्षेत्र आएर जो एक किसिमको वराह क्षेत्रलाई आत्मीयता प्रदर्शन गर्नुभएको छ, त्यसको लागि सबै विशिष्ट, अति विशिष्ट अनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि पूर्ण अन्तर्हृदयबाट नै हामी स्वागत गर्छौँ। र भक्तजनहरू, र अब यहाँनिर ठाउँ पनि सानो, अब बर्खाको बेला वराह क्षेत्रको आफ्नै खालको परिस्थिति हुन्छ। यहाँ कस्तो हुन्छ भने गत वर्ष यहाँ दुध चढाउने बेला भएको थियो, पानी ठुलो परेर बाटै भत्क्यो। बाटो भत्केपछि 2-3 दिन बाटोलाई साफ बनाउन लाग्यो, यताको मान्छे यतै रोकिनु भयो, उताको मान्छे उतै रोकिनु भयो। यसपल्ट पनि हामीले कतिपय ठाउँमा के भन्थ्यौँ भने 11 गते वराह जयन्ती, तर बिहानै पानी पऱ्यो भने हामी कल गर्छौँ है, भरसक नआउँदा हुन्छ, यतैबाट वराह जयन्तीलाई नमन गर्नु होला भनेर भन्थ्यौँ हामी। मैले आज बिहानै एउटा पोस्ट पनि लेखेको थिएँ कि वराह क्षेत्रको बाटो एकदम राम्रो छ, पानी परेको छैन, मौसम सफा छ, आफ्नो स्कुटीहरूमा पनि आउन सक्नुहुन्छ भनेर यहाँको परिस्थितिलाई हेरेर। त्यसले गर्दाखेरि यहाँका व्यवस्थाहरूमा कति गर्ने, कस्तो गर्ने, कहाँनिर गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै तलमाथि पर्न जान्छ। केले गर्दा भने यो भौगोलिक अवस्थाको कारण र बर्खाको अवस्थाको कारणले गर्दा। त्यसैले कतिलाई अब सम्मान दिने क्रममा नाम छुट्यो होला, कतिलाई हामीले भने जस्तो आसन दिन सकिन होला, कतिको नाम आयो कतिको नाम आएन होला। त्यसको लागि पुनः म यहाँहरूसँग समितिको तर्फबाट पनि क्षमा माग्दछु। र गत वर्ष भक्त भागवतहरू भेला भएर गरिएको कार्यक्रम यसपल्ट कोशी प्रदेशकै माननीय मुख्यमन्त्रीज्यू, त्यस्तै विभिन्न मन्त्रालयका सचिवज्यूहरू, त्यस्तै गरेर कोशी प्रदेशका प्रहरी प्रमुखज्यू लगायत सामाजिक धार्मिक क्षेत्रका पनि विशिष्ट व्यक्तिहरू यसपल्ट आउनु भएको छ भने अब तेस्रो वर्षको वराह जयन्ती मनाउँदा यति मात्रै नभएर केन्द्रका पनि पदाधिकारीहरूलाई यो ठाउँमा उतार्ने एउटा वातावरण बनाउनुपर्छ, किनकि अनि बिस्तारै बिस्तारै तीर्थको विकास हुन्छ। हामी कहिलेकाहीँ के सम्झिन्छौँ भने, मलाई कहिलेकाहीँ भन्नुहुन्छ गुप्त बारा बनाउँदै गर्दा त्यो गुप्त बारा ढुङ्गा माटोको गुप्त बारा बनाउनु भन्दा गरिबलाई खाना दिनु न भनेर भन्नुहुन्छ। अनि म कहिलेकाहीँ भन्छु उहाँहरूलाई त्यस्तै तरिकाले गुप्त बारा बनाउनको लागि जसले दान दिनुहुन्छ नि त्यहाँ काम गर्नको लागि विनोद चौधरी आउँदैनन्, त्यस्तै अनि बिल गेट्स आउँदैनन्, त्यहाँ काम गर्नको लागि समाजका धनीमानी आउँदैनन्, गरिबले नै काम गरेका छन्। हो त्यो त गरिब पालेको होइन र भनेर म कहिलेकाहीँ उहाँहरूलाई चाहिँ भन्दछु। किनभने जीवो जीवस्य जीवन इकोसिस्टममा एउटाले कहीँबाट ल्याउँछ, कतै खर्च गर्छ, जे जस्तो भए पनि त्यसको लागि समाजको लागि त्यसले अर्थ दिइरहेको छ, काम गर्नेहरूको लागि पनि। त यो ठाउँको तीर्थको विकासले आज नै भनौँ न वराह जयन्तीको उत्सवको माध्यमबाट यो ठाउँमा कति भक्तहरू आउनु भएको छ। अब यसलाई इन्डियामा गत वर्ष जो कुम्भ लाग्यो, अब कुम्भमा चाहिँ सायद 10-15 अरब त्यहाँको राज्य सरकारले खर्च गरेर अनि केन्द्र सरकारले खर्च गर्यो। तर मैले सुनेको थिएँ जति खर्च गर्यो त्योभन्दा अरबौं अर्ब ज्यादा पैसा चाहिँ फेरि राज्य कोषमा जम्मा भयो अरे, किनकि करको रूपबाट। भनेपछि हामीले पनि हाम्रा तीर्थहरू वराह क्षेत्रमा वराह क्षेत्र मात्रै छैन, बराहक्षेत्र छ, चतराधाम, हामी माथि यहाँनिर सूर्यकुण्ड छ, त्यस्तै यतापट्टि गयौँ भने हामी मैना मैनी छ, उतापट्टि गयौँ भने त्रिवेणी धाम छ, सिन्दाङ देवी हुनुहुन्छ, यता गुप्तबारा, औलिया बाबा, रामधुनी जस्ता पवित्र मठहरू छन्। यो सबैको विकास, यो सबैको कुरा हामीले गर्नुपर्छ। र हामी धार्मिक रूपबाट काम गर्नेहरूले पनि, दन्तकाली पिण्डेश्वरमा बसेर अभियान चलाउनेहरूले पनि दन्तकाली आउनेलाई, बुढा सुब्बा आउनेलाई अनि पिण्डेश्वर आउनेलाई बराह क्षेत्र पनि जानुपर्छ, औलिया पनि जानुपर्छ, सूर्यकुण्ड पनि जानुपर्छ, भवानी थान पनि जानुपर्छ, त्रिवेणी पनि जानुपर्छ, रामधुनी पनि जानुपर्छ, चतरा धाम पनि जानुपर्छ भन्नुपर्छ भने हामी बराह क्षेत्रमा बसेर अभियान चलाउनेहरूले पनि यहाँ दर्शन गरेको गुप्तबारा, चतरा धाम, त्यस्तै औलिया बाबा, रामधुनी, पिण्डेश्वर, दन्तकाली सबैतिर जानुपर्छ भनेर हामीले भन्न सक्नुपर्छ। यहाँ धेरै मन्दिरसँग सम्बन्धित भएका व्यक्तिहरूलाई पनि मैले देखिरहेको छु। हामीले एउटा यो पनि अभियान चलाउनुपर्छ कि बराह क्षेत्रमा पनि कमसेकम बराह क्षेत्रका इतिवृत्तमा भएका सम्पूर्ण मठ मन्दिरहरूको फोटो भक्तजनहरूले थाहा पाउने तरिकाले, किलोमिटर थाहा पाउने तरिकाले, विज्ञापनको हिसाबले यहाँ पनि यस्ता होर्डिङ बोर्डहरू राख्नुपर्छ भने तपाईँहरू पनि जुन जुन ठाउँमा बसेर अभियान चलाइरहनु भएको छ धार्मिक क्षेत्रमा बसेर, हो त्यो ठाउँमा पनि बराह क्षेत्रको पनि हुनुपर्छ, अर्को ठाउँको पनि हुनुपर्छ। यानि कि एक ठाउँमा आउँदा कमसेकम अर्को ठाउँमा पनि यहाँ रहेछ भन्ने कुरा थाहा पाउँ। म यो पनि आग्रह गर्दछु र मैले धेरै बोल्न चाहिनँ। यो पावन अवसरमा हुँदैन। बराह क्षेत्रमा हामीले गत वर्षबाट दुईटा उत्सव सुरु गर्यौँ, एउटा त वराह जयन्ती, अर्को चाहिँ धरणीधर विवाह उत्सव। अनि यो धरणीधर विवाह उत्सवको प्रतिफल चाहिँ मलाई पिण्डेश्वरमा पनि पिण्डेश्वर बालाम्बा विवाह महोत्सव मनाउनु भयो अक्षय तृतीयाको दिन। त्यहाँनिर हामी समितिको तर्फबाट जाँदा अध्यक्षज्यूले भन्नुभयो कि बराह क्षेत्रमा तपाईँहरूले जो धरणीधर विवाह उत्सव गर्नुभयो नि, त्योबाट प्रेरणा लिएर हामीले पिण्डेश्वरमा पनि यो पिण्डेश्वर बालाम्बा विवाह महोत्सव मनाएको भनेर उहाँले भन्नुभयो। साह्रै खुसी लाग्यो। कमसेकम यहाँ गरिएको सकारात्मक कामलाई त्यहाँनिर उहाँले लिनु पनि भयो भने अब हामीहरूले वराह भगवानको प्राकट्य उत्सव जसरी तिथि नै निर्धारित छ, श्रावणको शुक्ल पक्षको तृतीया तिथि भनेर, तर भगवान वराह विष्णु हुनुहुन्छ भने भगवान वराहकी पत्नी धरणी माता पृथ्वी माता हुनुहुन्छ। विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्वमे भनेर प्रातःकालमा लक्ष्मीको जो पृथ्वीको जो वन्दना गरिन्छ विष्णु पत्नी भनेर वराह भगवानकी पत्नी, तर उहाँहरूको विवाह भएको तिथि मिति चाहिँ यो ठ्याक्कै भनेर उल्लेख छैन। श्रीमान श्रीमती हुनुहुन्छ तर विवाह भएको कहिले भने उहाँहरूको उल्लेख नभएको हुनाले गर्दा गत वर्ष हामीले पुसमा गरेका थियौँ, तर पुसमा भौगोलिक रूपबाट पनि बराह क्षेत्रमा अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले गर्दा यसपल्टबाट हामी गतेको हिसाबले वराह जयन्ती मनाउँछौँ प्रति वर्ष। अब ग्रहण परे पनि, शुक्र अस्त परे पनि, बृहस्पति अस्त परे पनि, अरू जे जे कुरा परे पनि अब यसपल्टबाट चाहिँ हरेक वर्ष गतेको हिसाबले फाल्गुन महिनाको 27 गते धरणीधर विवाह उत्सव, भगवान वराह र पृथ्वीको विवाह उत्सव अब हामी त्यो मनाउँछौँ। अब हामी केही दिनपछि त्यसको लागि बोर्डहरू पनि राख्छौँ। त्यो चाहिँ हामीले गतेको हिसाबमा तोक्यौँ। जसरी चाहिँ जेसुकै परे पनि असोजको 1 गते एउटा पूजा हुन्छ। कुन पूजा हुन्छ? विश्वकर्मा पूजा। शुक्र अस्त भए पनि, बृहस्पति अस्त भए पनि, ग्रहण भए पनि, त्यस्तै अब सबैले बुझौँ कि फागुनको 27 गते चाहिँ धरणीधर विवाह महोत्सव, यो पनि मैले जानकारी गराएँ। र दुई चारवटा उत्सवहरू स्थापित भइसकेपछि अनि फेरि हामी पृथ्वी जयन्ती भनेर हाम्रो पृथ्वी जो उत्पत्ति भएको पृथ्वी दिवस भनेर जो मनाइन्छ, त्यो पृथ्वी दिवस अथवा हामी त धरती अब पृथ्वीसँग सम्बन्धित ठाउँमा नै छौँ, त यहाँनिर त्यो उत्सव पनि अब पछि हामी जोड्नेछौँ। यो पनि भन्दै र यो पावन अवसरमा कुन यहाँ पाल्नुभएको चाहिँ खासै ठुलो रहेन रहेछ। कति रहेछ राज्यले चाँदा भनेको त जम्मा 6 करोड रुपियाँ लाग्ने रहेछ होइन। राज्यले चाँदा त 6 करोड के हो र, जम्मा त 6 करोड त हो नि होइन। त्यसले गर्दा त्यो कहाँ त्यसको लागि पनि केही गरौँ। मैले राज्यका निकायमा बस्ने महानुभावहरूसँग पनि कुरा गरेँ। अघि मात्रै मैले हाम्रो वडाध्यक्षज्यूहरू, हाम्रो वडाका वडाध्यक्ष किशन थापा मगरज्यू र 2 नम्बर वडाका वडाध्यक्षज्यू होम गौतमज्यूसँग भने केही नभए पनि तपाईँहरूले कता कताबाट आयो कताबाट आउँदैन कुरो होइन, त्यसको इस्टिमेट गर्नको लागि लाग्ने रहेछ 2-2.5 लाख रुपियाँ पैसा। त्यो 2-2.5 लाख रुपियाँ पैसा त्यो दुईटा वडा मिलेर राखिदिनु त भनेको उहाँहरूले हाँस्दै हामी के के गर्न सकिन्छ हामी गर्छौँ भन्नुभएको छ। हेर्नुहोस्, नगरसँग पनि मैले कुरा गरेको छु। त्यस्तै अब सबैजना मिलेर काम गरौँ। र अब यो उत्सव अब यहाँ माननीय मुख्यमन्त्रीज्यूले बोल्नु भएपछि त्यसपछि यहाँनिर वराह भगवानलाई दुग्धार्चन हुन्छ, दुध चढाइन्छ।
दुग्धार्चनपछि तुलसी अर्चन हुन्छ। तुलसी अर्चनपछि भोजन भण्डाराको व्यवस्था छ, सबैलाई भोजन भण्डाराको व्यवस्था छ। मिठो हुँदैन, प्रसाद हो, प्रसाद हो, त्यसैले मिठो मानेर खानुपर्छ। यो प्रसादको लागि पनि हामीलाई भक्त भागवतहरूले तपाईँहरूले नै सहयोग गर्नु।